आईसीसी विश्वकप लिग 2 को चौथो चरणको त्रिकोणात्मक सिरिजमा नेपालले आज स्कटल्याण्डको सामना गर्दैछ। स्कटल्याण्डको डन्डी स्थित फोर्थ हिल क्रिकेट मैदानमा खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्याण्ड भ्रमणमा रहेको नेपालले यसअघिका दुई खेलमा शानदार प्रदर्शन गर्दै 100% जित हासिल गरेको थियो। अङ्क तालिकामा अझै पनि नाजुक अवस्थामा रहेको नेपालले शीर्ष 4मा रहेका घरेलु टोली स्कटल्याण्डमाथि 1 विकेटको रोमाञ्चक जित र आफू जस्तै भ्रमणकारी टोली नेदरल्याण्ड्समाथि 5 विकेटको सहज जितसहित नेपालले यो वर्ष सुखद सुरुवात गर्ने लक्षण देखाएको छ। हाल 14 खेलबाट 10 अङ्क पुर्याएको नेपाल यो भ्रमणमा कम्तीमा छैटौं स्थानमा उक्लिने लक्ष्यमा हुनेछ। यो लक्ष्य पूरा गर्न नेपालले आइतबार आज स्कटल्याण्डलाई पुनः एकपल्ट चुनौती प्रस्तुत गर्नेछ। यो खेल नेपाली समय अनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। स्कटल्याण्ड नेपालभन्दा 4 खेल बढी खेल्दै तालिकामा 22 अङ्कसहित चौथो स्थानमा कायम छ। नेपालसँग 1 विकेटको हार बेहोरे पनि स्कटल्याण्डले यो सिरिजको दोस्रो खेलमा नेदरल्याण्ड्सलाई 44 रनले पाखा लगाउँदै पुनरागमनको संकेत दिइसकेको छ। फेरि उसले हराएको नेदरल्याण्ड्स उति कमजोर टोली भने होइन। 22 खेल खेलिसकेको नेदरल्याण्ड्स 26 अङ्कसहित दोस्रो स्थानमा छ। यता शीर्ष 4मा रहेका दुई टोलीलाई हराएको नेपाल भने सोही लय कायम राख्दै ह्याट्रिक जित निकाल्ने लक्ष्यमा हुनेछ। नेपाल र स्कटल्याण्ड बीच हालसम्म 9 खेल भएका छन्। तीमध्ये 5 खेलमा नेपाल विजयी हुँदा एक खेल भने नतिजा विहीन सकिएको छ। बाँकी 3 खेलमा भने स्कटल्याण्ड हावी छ। नेपालले ती भेटमा सबैभन्दा ठूलो हार 17 जुलाई 2022मा बेहोरेको थियो। स्कटल्याण्डको ग्लासगोमा भएको उक्त भेटमा घरेलु टोलीले नेपाललाई 8 विकेटले पराजित गरेको थियो। नेपालले त्यति शानदार जित ननिकाले पनि दुईपल्ट समान 5 विकेटले स्कटल्याण्डलाई पाखा लगाएको छ। सोही वर्ष उक्त स्थानमा भएको पहिलो खेलमा नेपाल 5 विकेटले विजयी भएको थियो। 29 अक्टोबर 2024मा भएको अर्को भेटमा पनि नेपाल 5 विकेटले नै विजयी भएको थियो। डलासमा भएको उक्त भेट यता स्कटल्याण्ड र नेपाल दुईपल्ट आमुन्ने सामुन्ने भएका छन्, तर एक खेल रद्द हुँदा अर्को खेलमा नेपालले अन्तिम बलमा 1 विकेट हातमा राखेर रोमाञ्चक जित निकालेको छ। त्यो खेल यही सिरिजको नतिजा हो। नेपाल अब यही लयलाई कायम राख्ने योजनामा छ। नेपालको सम्भावित प्लेइङ 11 यस्तो हुन सक्छ, जसमा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, आसिफ शेख, कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख, गुलसन झा, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी र ललित नारायण राजवंशी। अर्थात् नेदरल्याण्ड्स विरुद्ध नेपालले उतारेको प्लेइङ 11 नै स्कटल्याण्ड सामु आज उतार्ने सम्भावित तयारी छ। चौथो चरणको त्रिकोणात्मक ओडिआई सिरिजमा नेपाली टोलीले चौथो तथा अन्तिम खेल मंगलबार नेदरल्याण्डसँग खेल्नेछ। 8 टोली सहभागी लिग 2मा स्कटल्याण्ड 18 खेलमा 22 अङ्कका साथ चौथो स्थानमा छ। नेपाल 14 खेलमा 10 अङ्कका साथ सातौं स्थानमा छ। सन् 2027सम्म चल्ने लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्लेअफ खेल्नुपर्नेछ। लिग 2 को खेलपछि 15 जुन अर्थात् असार 1 गते आइतबारबाट नेपाल, स्कटल्याण्ड र नेदरल्याण्ड्स बीचमा त्रिकोणात्मक T20I series हुनेछ।